सेनाले सिंहदरबार जोगाएन, उसले सकेन कि चाहेन?
त्यसमा चाहिँ नि अब अहिले यो छानबिन समिति नै बनेको, यो यत्रो आयोग नै छ, त्यो आयोगले विभिन्न कुराहरू बताउला। यो अब लिगल प्रोसेसको बारेमा त म के बताउँ, तर मलाई जहाँसम्म लाग्छ यी भवनहरू सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत, यी भवन, प्रधानमन्त्री निवास, यी भवन जोगाउनतिर लागेको भए चाहिँ नि 2-3 हजार मानिसको शहादत हामीले देख्नु पर्थ्यो र अर्को दिन चाहिँ नि मल्टिप्लाइड बाई 4, किनभने एउटा मान्छे, एउटा मृतकको 4जना परिवार त हुन्छ भन्दाखेरि 1-2 हजार मात्रै मारेको भए चाहिँ नि मल्टिप्लाइड बाई 4, 8,000 मानिस थप मानिस सडकमा आउँथे, तिनीहरूलाई मार्नु पर्थ्यो, तिनीहरूको 4जना परिवार हुन्थे, मल्टिप्लाइड बाई 4, अनि 32,000 हुन्थ्यो। अनि त्यसपछि हामीलाई विश्व समुदायले भन्थ्यो कि it's a failed state, यहाँ चाहिँ नि संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन पठाउनुपर्छ नेपालमा, अनि हामी चाहिँ नि साउथ सुडान हुन्थ्यौँ। त्यसकारण बडो सचेतना अथवा सुझबुझ अपनाएर नेपाली सेनाले यो कदम चालेको जस्तो लाग्छ मलाई।